राजकुमार राईलाई साथीहरू डाक्टरले कति पैसा दिनुपर्छ भन्ने कुरा कमेन्टमा गर्नुहोस्। बिचरा राजकुमार राईको नागरिकता बनिने एकदमै ढिला हुने भयो साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू दर्शनानी नमस्ते, सेवा सेवा र सफुला जोजोलोप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू आजको टपिक छ राजकुमार राई भनेर एकदमै भाइरल बनिएका व्यक्तिलाई सुदीप, डाक्टर सुदीपले चाहिँ अहिले हर हिसाब देखिँदैन नि त भन्ने आम जनताको चाहना छ साथीहरू। अहिले राजकुमार राई कहाँ छन् त भन्ने पनि एकदमै साथीहरूको एकदम कमेन्ट भरभरी आइरहेको थियो भने साथीहरू यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् र राजकुमार राईलाई के हुँदैछ भन्ने कुरो तपाईँहरूलाई म विवरण बताउने नै छु भने डाक्टर सुदीप सरले चाहिँ अहिले यो मिडियामा प्रचारवादी नगर्नु र मेरो फोटोहरू नहाल्नु, म हिसाब किताब पाउँदा म दिन्छु भनिसक्नु भएको छ भन्ने कुरो चाहिँ उहाँको आफन्तबाट आइसकेको छ साथीहरू। अब बिस्तारै कति के पाउनुहुन्छ भन्ने कुरा चाहिँ अब राजकुमार राई भनेर चिनिएका ओम मगरले पक्कै पनि बताउनु नै हुनेछ, किनभने ओम मगरले पनि अहिलेसम्म ठ्याक्कैसँगले डाक्टर सुदीप भट्टराईसँग विदेश कुन ठाउँ गएको भन्ने कुरा चाहिँ अलिकति झुटो पो बोलेका हुन् कि भन्ने खुलेको छ साथीहरू, किनकि बच्चा मान्छेलाई त्यसरी रुस लान मिल्दैन भन्ने कुरो आइसकेको छ र सानो उमेरमा राजकुमार भनिने व्यक्तिले नजानेर इन्डियाको दिल्ली बम्बईलाई चाहिँ रुस भनेको हो नि त भन्ने कुरा आइरहेछ साथीहरू। नयाँ घटना यही हो तथ्याङ्क। र डाक्टर जस्तो व्यक्ति एकदम भगवान हुन्छ भनेर मैले भिडियोमा भनेको थिएँ। साँच्चीकै उहाँले मिडियाबाजी नगरौँ ठिकै छ, मैले नदिने चाहना बनाएको छैन, पाउँदर पैसा हिसाब किताब मैले राखिदिएको छु, म दिनेछु, ताल परो र मलाई चित्त बुझ्यो भने मैले काठमाडौँमा बस्ने घरै दिन्छु भनेर चाहिँ भन्नुभएको छ अरे। उहाँका आफन्तबाट यो कुरो आएको छ, नाम नभन्ने शर्तमा थोरै खबर आएको भन्ने जानकारी हामीले सुन्यौँ साथीहरू। त्यस कारणले गर्दाखेरि सत्य तथ्य के हो त्यही भएर अहिले ट्याक्कैसँगले 2-3 दिन भयो राजकुमार राई भनेर चिनिएका व्यक्ति मिडियामा अहिले देखा परेका छैनन्। त्यस कारणले पक्कै पनि डाक्टर सुदीप सरको भनाइ सुनेर होला मिडियामा नआइकन बसेका छप्पसँगले। अब ताता नोट खै खै ती बचपनमा 13-14 वर्षको उमेरमा काम गरेर कमाएको पैसा आउने भयो है भनेर चाहिँ अहिले चुपचाप मिडियामा नआइबसेका छन् भन्ने कुरो छ साथीहरू। कहाँसम्म सत्य हो अब यो कुरा चाहिँ यो भिडियो सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्, त्यस पछाडि थाहा हुन्छ। नयाँ नयाँ तथ्यहरू म तपाईँहरूलाई बताउने नै छु, किनकि डाक्टर जस्तो मान्छेले पक्कै पनि गरिब दुखीको पसिना खाँदैन, किनकि एउटा जिउँदो भगवान भनिन्छ डाक्टरलाई। त्यस कारणले गर्दाखेरि पक्कै पनि हिसाब किताब पाउने भन्ने कुरा चाहिँ अब उहाँका आफन्तबाट आइसकेको छ, तर मिडियामा यसरी सरपष्ट नबनाइदिनु भन्ने कुरा भइसकेपछि अहिले उहाँको भिडियोहरू बनाएको छैन। नराम्रो तरिकाले कमेन्ट पनि नगरौँ। डाक्टर सुदीप भट्टराईज्यूको एकदमै विचार राम्रो र उहाँको सोच राम्रो रहेछ, किनभने उहाँले चाहिँ सानै बच्चा उमेरमा लगेर पालन पोषण गरेको र हुर्काएको र मेरो नानी पनि उसले हिर्काएको हो र मेरो नानीलाई जत्तिकै मैले सम्मान गर्छु, मेरो छोरो ससुरा हो भनेर चाहिँ डाक्टर सुदीपले भनिसक्नु भएको छ भन्ने कुरा आइरहेछ साथीहरू। उहाँको आफन्तबाट कहाँसम्म सत्य तथ्य हो यो कुरा फिक्स भइसकिहालेको छैन। अब हेर्दै जाउँ, तपाईँहरूलाई नयाँ तथ्य फेरि पनि म बताउने नै छु। यो भिडियोलाई चाहिँ सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्, किनभने सानै उमेरमा टुरो भएर हिँडेका, 5 वर्षमा हिँडेका यी राजकुमार राई मगरज्यूले चाहिँ एकदमै मोरङ जिल्लामा दुःख कष्ट गरेर हुर्केको भन्ने कुरा गर्छन्। कहिले फेरि कहिले 13 वर्षको उमेर नभइकन काठमाडौँतिर पुगेको भन्छन्। त्यस कारणले गर्दा दोधारे कुरा भइसकेपछि अहिले जनतालाई पनि पत्याउन हम्मे हम्मे भइसकेको छ भने अर्को कुरा साथीहरू, अब नागरिकता कसरी बन्छ भन्ने चासो छ। नागरिकता चाहिँ बन्छ साथीहरू। नागरिकता कसरी बन्छ भने अब ट्याक्कैसँगले नागरिकता फाँटबाट सिडिओ कार्यालयबाट चाहिँ डाक्टर सुदीपसँग फोन जान्छ। त्यस पछाडि डाक्टर सुदीपबाट चाहिँ क्वेसन कस्तो आउँछ, त्यस पछाडि कुन तरिकाले विदेश गएका थिए, विदेश त विदेश तर इन्डिया गएर चाहिँ रुस भनेर लगाएका हुन् भने त झन् छिटै बन्छ। यदि रुसै गएका हो भने रुस कसरी गयो, कुन कुन डकुमेन्ट बनाएर गयो भन्ने कुरा प्रमाणित दिनुपर्ने हुन्छ सुदीप डाक्टर भन्ने सरले। अनि त्यस पछाडि मजासँगले नागरिकता चाहिँ बन्छ साथीहरू। नागरिकताको लागि टेन्सन गर्नु पर्दैन, तर बिचरा कति दुखी नै दुखी रहेछन्। कर्म हेरौँ त मान्छेको जिन्दगीमा, एउटा मान्छेको जिन्दगी 5 वर्षबाट आफन्तविहीन भएर बस्नुपर्ने, त्यस पछाडि अब सरकारी कागजात बनाउने क्रममा सबै थोक बनिसकेर 70-75% बनिसकेपछि फेरि बचपनकै याद आएर म त सानो उमेरमा मेरो साउजी काजी साहबले चाहिँ मलाई टक्कैसँगले मलाई पाकिस्तान लगेर राख्नुभयो, पाकिस्तान हुँदै रुसमा पनि गएर म त बसेको हो नि त भनेर चाहिँ त्यो झझल्को सम्झेर फ्याट्टै बोलिदिएको कारणले गर्दाखेरि नागरिकता बनेन। दुःखको कुरा यहाँ छ साथीहरू। हुन त सिधा मान्छेको सिधै कुरा हुन्छ, सही पनि हो, किनकि ढाँट्नु हुँदैन। उहाँको एउटा सिधा मान्छे, राजकुमार जस्तो सिधा मान्छेको परिवारमा दुःखै दुःख आयो, बिचराले कर्म चाहिँ दुःखै दुःखको ल्याएका रहेछन् भने अहिले सुख पाउने बेलामा पनि छोरालाई जन्म दर्ता दिन सकेका छैनन्। जन्म दर्ता आफ्नो बनिसक्यो तर छोराको बनाउने है भन्ने खुसी आउँदा आउँदै कति दुःख भयो। बिचरा अहिले सुर्खेतमा राजकुमारका चेलीबेटीहरू पनि मेरो माइतीको बन्ने हुन्थ्यो नि भनेर प्रोसेसमा एकदमै लागिराख्नु भएको छ। तर के गर्नु, चेलीबेटीको दयाले हुँदैन, नेपालको कानुनलाई मान्नै पर्यो साथीहरू। कानुनभन्दा ठुलो केही छैन, किनकि अब किर्ते काम गरेर नागरिकता बनाइयो भने फेरि कानुन अनुसार जेल जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा कर्मचारीहरू पनि थोरै चलाखी बन्नै पर्ने हुन्छ, किनकि सबैजनालाई आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, किनकि समस्या त छ। त्यही भएर समस्या हुँदा हुँदै पनि नागरिकता बनाउनुपर्छ, सहयोग गर्नुपर्छ है भन्ने सोच राम्रै गरेर चाहिँ त्यहाँको प्रशासनले पनि लागू नपरेको होइन, तर राजकुमार राई भनेर चिनिएका व्यक्तिको बेला बेलामा कुरा फेरिराख्ने एक खालको विचारले गर्दाखेरि अहिले न्याउरी मारी पछुतो भयो नि त साथीहरू, कि कसो भन्नुहुन्छ? हुन त माया लाग्दा राजकुमारका छोरा पनि कस्तो हिरो जस्ता छन् भने उहाँको श्रीमती टुलु टुलु हेर्दै अब के होला त यो मेरो छोराको भविष्य भनेर एकदमै चिन्ताजनकमा हुनुहुन्छ। केही छैन, म पनि के भन्छु भने नटोलाउनुहोस्, तपाईँको नागरिकता बन्छ, नेपाल सरकारले नागरिकता दिन्छ, तपाईँ नेपाली हो, नेपालीले नागरिकता नपाउने भन्ने कुरै हुँदैन। थोरै प्रक्रिया लम्बिने हो, त्यो कारण हो तपाईँ नै। त्यस कारणले गर्दाखेरि आफ्नो वास्तविकता तपाईँले बताउनु भयो, केही छैन। अब डाक्टर सुदीपजी तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले जसरी भए पनि यो नागरिकता बनाइदिने प्रोसेसमा तपाईँले सहयोग गर्नुहोला। बारम्बार भनेका छौँ, तपाईँको अगाडिको थर हामीले अहिले राखेका छैनौँ, किनकि डाक्टर सुदीप भनेपछि धेरैजना हुन्छन्, तपाईँलाई थाहा भइसक्यो होला। तपाईँको लागि धेरैजनाले भिडियो बनाउनु भएको छ, तर जो राम्रो तरिकाले बनाउनुहोस् भिडियो चाहिँ, किनकि डक्टर मान्छे नराम्रो हुँदैन, पक्कै पनि उहाँले पैसाहरू जति हिसाब हुन्छ त्यो हिसाब दिनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ जहाँसम्म। त्यही भएर उहाँको लागि यो भिडियोमा नराम्रो कमेन्ट नगर्नुहोस्, उहाँलाई राम्रै कमेन्ट गर्नुहोस्, किनकि डक्टर जस्तो एउटा विद्वान मान्छेले गरिब दुखीको पसिना खाँदैन भन्ने मलाई लाग्छ। र दिने कुरो पनि भएको छ भन्ने कुरो आइसके पछाडि राजकुमार अहिले मिडियामा नआएका भन्ने कुरा सुनिसकिएको छ साथीहरू, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि गरिब दुखीको पसिना कसैले खानु हुँदैन, डक्टर जस्तो मान्छेले त झन् नदिने कुरै भएन साथीहरू। त्यही भएर उहाँले टक्कसँगले चाहिँ अब मजाले पैसा पाइसकेपछि काठमाडौँमा घर आउने पैसा पाउलान् त, 3 वर्ष 8 महिनाको कमाइ विदेशको। साथीहरू कमेन्ट गर्नु होला कति पाउनुपर्छ। डाक्टर सुदीपबाट राजकुमार राई भनेर चिनिएका राजकुमार मगरले साथीहरू कति पैसा 3 वर्ष 8 महिनाको कमाइ कति पाउनुपर्छ तपाईँहरू कमेन्ट गर्नुहोस्, भटाभट कमेन्ट गर्नुहोस् कमेन्ट, किनकि यिनले दुःख गरेको पैसा त पाउनुपर्छ भन्नेमा छु म, पाउनु नै पर्छ, किनकि कसैको पनि परिश्रम खानु हुँदैन। बिचरा सानै उमेरमा टुरा भएर हिँडेर भौतारिँदै भौतारिँदै चारैतिर कहाँ कहाँ कुदिरहेका मान्छे डाक्टरको हातमा फेला परिसकेपछि डाक्टरले राम्रै ठाउँमा लगेर चाहिँ भविष्य बनाइदिन्छ होला भन्ने आशा गर्दा गर्दै अहिले निराशामा परिणत भइसके पछाडि अब आम नेपालीको चासो छ कि डाक्टर सुदीपले चाहिँ अब कति पैसा दिन्छन् त 3 वर्ष 8 महिनाको कमाइ भन्ने चाहिँ यो प्रश्न छ जनताको। साथीहरू तपाईँ हामीले भन्नुहोस् त कति दिनुपर्छ, कमेन्ट गर्नुहोस् साथीभाइहरू सबैजनाले, किनकि गरिबको पसिना खानु हुँदैन है भनेर डाक्टर साहबलाई राम्रो तरिकाले कमेन्ट गर्नुहोस्, नराम्रो नगर्नुहोस्, किनकि उहाँ मिडियामा देखा नपर्ने भन्ने कुरा हुँदाखेरि बा थोरै दिएर चाहिँ टाटो पो मार्नुहुन्छ कि भन्ने लागिरहेछ। मलाई चाहिँ लाग्छ अब यति सानो उमेरको पैसा हो, कम्तीमा पनि 40 देखि 50 लाख चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ है साथीहरू। किनभने त्यो बेला कमाइ थोरै थियो होला, तर यत्रो वर्ष भयो नि त नि, यत्रो वर्षमा त पैसा त धेरै हुन्छ होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, जस्तो लाग्छ त्यस्तै साथीहरू। अब बिचरा राजकुमार राई भनेर चिनिएका मगर साथीको चाहिँ समस्यामाथि समस्या आयो, तर जे जसो भयो नि उहाँका चेलीबेटीहरू भेटिसकेपछि अब सुर्खेतमै गएर बसोबास गर्ने भन्ने कुरा नि छ। अर्को कुरा काठमाडौँमा एउटा राम्रो घर बस्नका लागि पाएका नि छन्, तर बस्ने नबस्ने उहाँको विचार भन्ने कुरा गरिएको छ। एकजना आमाले घर पनि नदिएको होइन साथी। भाग्यले दिने तर कर्मले ठेल्ने भन्ने जस्तो नि, भाग्यले दिइरहेको छ, कर्मले ठेलिरहेको छ। राजकुमार राईको साथीहरू दशामाथि दशा खनिरहेको छ। नागरिकता पाउने बेलामा चाहिँ आफ्नै बुद्धिले गर्दा नागरिकता फेरि पछाडि धकेलिएको छ भने छोरो निराश भएर अब के गर्ने होला भन्दै टुलु टुलु हेर्छन् साथीहरू। तपाईँले ब्याकग्राउन्डमा भिडियो हेर्दै हेर्नुहोस्, कहिले छोरा टुलु टुलु हेर्छन् भने कहिले आमा टुलु टुलु। बिचरा राजकुमार राई त जङ्गिसके, अब मलाई सहयोग गर्नुपर्छ डाक्टर सुदीप सरले, होइन भने म रिसाएँ भन्दैछन् साथीहरू। हो पनि नि त, यत्रो वर्ष काम लगाए पछाडि पैसा दिनुपर्ने, यत्रो मिडियामा छापछापी भइसक्यो, तर पनि नआएर चाहिँ वास्ता नगरेर व्यस्ता नगरेर त्यसो गर्नु हुँदैन। डाक्टर सर, तपाईँले जसरी पनि राजकुमारलाई नागरिकता बनाउन सहयोग गर्नुहोस्। तपाईँको सहयोग बिना अब नागरिकता बन्दैन, किनकि तपाईँले विदेश कसरी लानुभएको थियो र किन लानुभएको थियो भन्ने कुरो त तपाईँले तथ्य खोलाउनुपर्छ। तपाईँ कुनै कुनामा लुकेर बसेर अहिले छैन। विश्व अहिले यति सानो भइसक्यो कि यो मिडियाले छ्यापछ्यापी खोजिसकेपछि सामाजिक सञ्जालबाट तपाईँलाई एक दिन न एक दिन भेटेर ल्याउँछन् नै ल्याउँछन्। तर तपाईँको आफन्तबाट झुटो हो कि सत्य हो, अब हिसाब किताब क्लियर दिएर काठमाडौँमा बस्ने वातावरण बनाइदिने भन्ने सङ्केत कुरा चाहिँ आइरहेछ। जहाँसम्म सत्य होस् भन्न चाहन्छु, यो कुरा झुटो नहोस्, आफन्तले पनि झुटो नबोलिदिनु होला, किनकि डाक्टर सुदीप जस्तो व्यक्तिले पक्कै पनि दिनुहुन्छ भन्ने आम जनताको आशा पनि छ। तर कति दिने भन्ने कुरा हो साथीहरू, कमेन्ट गर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ। डाक्टर सुदीपले चाहिँ अब यी राजकुमार भनिएर चिनिने व्यक्तिलाई कति पैसा दिनुपर्छ त साथीहरू, कमेन्ट गर्नुहोस् त। जस्ताको तस्तै भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर थोरै माया गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु साथीहरू। हवस् त, bye bye, see you next video. सबैको जय जय होस् भन्न चाहन्छु।